गिबिना मगर, तपाईँलाई फेरि पनि सधैँको जस्तै मेरो भ्लगमा एकदमै हृदयदेखि स्वागत छ। अनि आज चाहिँ स्पेसली मैले मगर ड्रेस लगाएर एकदमै रेडी भएको छु, पहेँलो पटुकी, पहेँलो पोते है। अनि कस्तो देखेको छ त्यो त थाहा छैन। अनि आज चाहिँ स्पेसली माघे सङ्क्रान्ति, त्यही भएर चाहिँ म एकदम मगर पोसाकमा झल्किरहेको छु। अनि हजुरहरू सबैजनालाई देशभरि छरिएर बसेका सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनी बुबा आमाहरू लगायत मेरो प्यारो भाइ बहिनीहरू सबैजनालाई माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना। आज चाहिँ मकर सङ्क्रान्ति रहेको छ। अनि हाम्रो घरमा चाहिँ अब के के पाक्यो अनि के के पाक्दैछ भन्ने कुरा चाहिँ म हजुरहरूलाई देखाउन चाहन्छु। आज चाहिँ एकदमै रमाइलो हुनेवाला छ। हाम्रो घरमा चाहिँ अब सबैजना फुपूहरू आउनुहुन्छ, मामाहरू आउनुहुन्छ होइन, सबैजना जम्मा हुनेवाला छ। ठुलो भाइ बुहारी पनि आउँछ। अनि हामी सखरखण्ड तरुल खाने मात्रै नभएर आज चाहिँ हाम्रो घरमा गेमहरू पनि हुन्छ, डान्सहरू पनि हुन्छ, म्युजिकल चेयर पनि हुन्छ। अनि यसरी चाहिँ कहिले पनि माघे सङ्क्रान्ति मनाएको थिएन। यसपालि चाहिँ अब अलिकति नयाँ तरिकाले परिवारसँगै भएको बेलामा रमाइलो गरौँ भन्ने चाहिँ मेरो सोच छ। कतिको यो सोच, आजको मेरो यो योजना चाहिँ कतिको सफल हुन्छ त्यो चाहिँ देख्न बाँकी नै छ। ओके, अहिलेसम्म चाहिँ मेरो घरमा कोही पनि आउनु भएको छैन साँच्चीकै। अनि मेरो भाइ, मेरो धर्म भाइ एकचोटि मयन भाइ, रुपेन भाइ अनि उहाँ आमा, उहाँहरूसँग चाहिँ हाम्रो अलिअलि डिस्कस परेको थियो एक ताका चाहिँ होइन, तर हामीले त्यो सबै कुरा भुलेर फेरि पनि नयाँ सम्बन्धलाई जोगाउने प्रयास गर्दै हामी अगाडि बढ्दैछौँ। त्यसैले अब मेरो प्यारो मयन भाइ अनि आमा अनि त्यस पछाडि रुपेन उहाँहरू पनि आउँदै हुनुहुन्छ। अब चाहिँ मेरो किचनमा के के पाक्यो, बाबाले के के पकाउनु भयो भनेर म तपाईँहरूलाई देखाउन गइरहेको छु। अनि मेरो मान्नु, ह्याप्पी माघे सङ्क्रान्ति भनिदेऊ।
Happy
अलि ठुलो स्वरमा ह्याप्पी माघे सङ्क्रान्ति।
Happy Maghe Sankranti.
नमस्ते गरिदेऊ न।
नमस्ते।
ये विका पनि यस्तो ब्युटिफुल भएर रेडी भइसकेको छ कि आमामामा।
ह्याप्पी माघे सङ्क्रान्ति सबैजनालाई।
चाहिँ हाम्रो किचनमा के के पाक्यो, कान्छीले के पकाउँदैछ। बाबा तपाईँले के पकाउनु भयो आज?
आज मैले
बहिनीहरूको लागि के पकाउनु भयो?
मैले सरखण्ड, तरुल, घर तरुल, अनि वन तरुल, अनि तरकारीहरू, के अरे मासु।
चाहिँ यहाँ पुरा अझै पनि पुरी पोल्दैछ होइन। कान्छीले चाहिँ पुरी बनाएको, अनि त्यस पछाडि यो खिर बनाएको है। आमामा खिर चाहिँ भोरी टल्किरहेको छ अनि पुरी चाहिँ यहाँ पाक्दैछ। जेठी बुहारी अनि त्यस पछाडि खै भाइ खै के लिएर आयो यहाँ?
तपाईँको कोसेली।
आमामामा मेरो कोसेली रे के छ है त्यहाँ कोसेली। फाइनली मेरो ठुलो ह्यान्डसम भाइ, welcome welcome our village. अब हाम्रो लागि भिलेजै हो। ठुलो भाइ र बुहारी चाहिँ उपस्थित भइसक्यो। मेरो अर्को पुन्टुरे भदा पनि आइसक्यो है। ह्याप्पी माघे सङ्क्रान्ति। खै भन न, ह्याप्पी माघे सङ्क्रान्ति भन न। अलिक ठुलो स्वरमा खै ऊ मान्नुले त भनिदिन्छ, भनिदेऊ त मान्नु।
Happy Maghe Sankranti.
Happy birthday माघे सङ्क्रान्ति हो। हेरौँ न, हेरिहालौँ न के के ल्याएको छन् है, हेरौँ न। आमामा आज त हाम्रो जेठी बुहारी यस्तो चुवाक भएर आएको छ कि तिमीहरू दुइटालाई त अस्तिको भ्लगमा त पुरा दिदी बहिनी एउटै घरमा एउटै आमाले जन्माएको जस्तो अनुहार मिल्दो रहेछ भन्दै हुनुहुन्थ्यो त। वाह लट्टे यामी, यो त म मात्रै खान्छु ल।
हुन्छ। यत्रो धेरै यो।
हामीले पनि
छेड्नु होला।
ओ, हेर न आँखा लाग्यो।
हामीलाई पनि मनपर्छ।
नो, यो
यतिकै यति यति चाख्छु नि।
मेरो बुहारीले मलाई मात्रै बनाएर ल्याइदिएको हो कि होइन भन त सानो।
होइन के होइन।
देख्यो?
यति दिन्न, यति, यति।
देख्यो?
अनि बहिनी
उता फकाऊ, उता फकाऊ।
भाउजू मलाई दिनु है यति।
तिम्रो लागि होइन कि?
चुप्पा आएर तिम्रो लागि होइन के? ल अरू चाहिँ के? वाह फाइनली यो चाहिँ हाम्रो सखरखण्ड होइन। अब यता यहाँ चाहिँ के ल्याएको छ है, के ल्याएको छ है? मेरो के आयो? ऐ आइ के आयो? ओइ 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 वाह मैले थाहा पाइसकेँ, सेलरोटी। यो चाहिँ तिमीहरू सबैले खान मिल्छ ल सेलरोटी चाहिँ। लट्टे चाहिँ वाह लोकल केरा। हाम्रो सेलरोटी कति राम्रो। Thank you दिदी, ह्याप्पी माघे सङ्क्रान्ति। भाइहरूलाई पनि ल, विदेशमै भए पनि मेरो प्यारो भाइहरूलाई पनि ह्याप्पी माघे सङ्क्रान्ति कान्छाहरू। खापरको सेलरोटी आइसकेछ बिहानै कोसेली।
है। फापरको सेलरोटी अनि चामलको सेलरोटी। के हो त नि, अलि स्लिम पनि देखिरहेछ है। आमामा, ब्युटिफुल, कस्तो क्युट पनि देखिरहेछ। के हो यस्तो, के हो आज यस्तो माघे सङ्क्रान्तिको दिनमा?
लागेछ क्या।
आमामा, कति
पोहोरको याद आएन।
कस्तो
डरै डरै आएको के म त।
फेरि निलो हुन्छ कि भनेर।
बिचरा चलाउनु पर्छ आइरहेको।
बिचरा त कस्तो राम्रो देखेको है, कस्तो क्युट देखिरहेछ। हाम्रो तरुल चाहिँ यहाँ रेडी पोजिसनमा छ कि। अब यहाँ म मासु निकाल्छु, बाबाले मासु पकाउनु भएको छ। ए मासु हजुर। ओहो, तपाईँ त के हो त नि, रुकुममै कोट रुकुममै कोट भन्ने गीतमा नाच्ने हिरो जस्तो देख्नुभयो त। आमा, नाच्न आउँछ?
त्यसो पनि नाचिदिन्छ नि।
ल ल ल, अहिले हेरौँला कस्तो आउँदो रहेछ। हेलो गाइस, म चाहिँ अब मेरो सासु आमालाई फोन गर्दैछु। हेलो आमा।
हजुर।
सेवारो।
भाग्यमानी, ज्ञानी बुद्धिमानी।
ह्याप्पी माघे सङ्क्रान्ति।
हजुर, ह्याप्पी, म मनाउँदैछु। माघे सङ्क्रान्ति मनाइवरी यता साथीकोमा झरेको छु।
के के पाक्दैछ त साथीकोमा हौ?
रोटी खाएर यहाँ गफ गर्दैछौँ।
आमामा, खाइसक्नुभयो?
अनि के गर्दै हुनुहुन्छ तपाईँहरू चाहिँ?
हामी नि अब भर्खर तरुलहरू रोटीहरू बनाएर अब के अरे फुपूहरू आउनुहुन्छ अरे, अनि भाइहरूले पुज्न लाग्छन् अब।
ए ल ल, मनाउनु भव्य साथ।
ल ल आमा, वान्स अगेन ह्याप्पी माघे सङ्क्रान्ति।
ह्याप्पी माघे सङ्क्रान्ति।
आमी फुपूको, ठुलो फुपूको छोरी, नमस्ते। ल स्वागत छ ठुलो फुपू, सानो फुपू।
ठुलो फुपू आउनु त, मलाई त देखिराख्नुपर्छ बरु। Hi hi hi.
Hello hello, finally मामाको छोरी, welcome. मामाको छोरी ल्याएँ।
सुन्तला मात्रै लिएर आएको छु मैले, केही नि
होइन होला, अरू नि देखेँ मैले त्यहाँ, अरू नि देखेँ। ओहो, ठुलो फुपूले स्याउ निकाले। ल है। बाल्यो धुप नलौ है, लुनी होइन। अब के गर्नु त अनि?
के हो यो?
ल खै खै।
म रोएन कि।
रुन्ची, सबभन्दा धेरै रुन्ची मान्छे। हामीलाई हेरिराख्नु भएको छ कि हामीसँगै हुनुहुन्छ क्या, रुने होइन। आज हामीसँगै खुसी हुनुहुन्छ। हुन त अब उहाँहरू बिनाको पहिलो माघे सङ्क्रान्ति हो यो चाहिँ।
त्यही भएर कस्तो नरमाइलो लागेको थियो कि मलाई अघिदेखि, नआउनु नि मन लाग्थ्यो मलाई त, याद आउँछ भनेर पहिलेदेखि। अनि के अरे भाउजू मानेको होइन नि त, आमा मानेको, आउँदाखेरि अब बाबुआमासँग आएको जस्तो हुन्थ्यो नि त। सुन्नै भएको झन् त्यहाँ फोटो देखेको त रुनु मन लाग्छ कि मलाई त। मेरो भाउजू होइन कि आमाको उयो के अरे माया दिएर राख्नुभएको छ नि त सानैदेखि, के अरे हुर्काएको, अब उहाँसँगै बसेको, त्यही भएर आमा नै म भन्छु म त, के अरे साइनोले भाउजू भने पनि अझै भए पनि अब जहाँ जुन ठाउँमा भए पनि खुसी हुनु भाउजू तपाईँ। मेरो भाउजू होइन, आमा हो।
रुनुभयो।
साथी भने पनि, बहिनी भने पनि, सबै कुरा भने पनि एउटा भदैनी छ अब मेरो। त्यही भएर यही पनि कतै टाढा छोडेर जानु त साह्रै नरमाइलो हुने, झन् कोही नै नभए जस्तो हुन्छ। 100 रुपियाँ 20 रुपियाँमा पाइन्थ्यो त्यो कपडा, अनि के अरे त्यो सस्तो पाइन्छ भनेर हामी त वहीँ जाने अनि किनेर लिएर आउने, भरे त एक दिन लगाए फात्तिने।
के थाहा त नि, अहिले पो थाहा भयो, लगाएको कपडा रहेछ 20 रुपियाँमा पाएँ नि।
आमाले चाहिँ हामीलाई जहिले माघे सङ्क्रान्तिमा अरू मेला नलाइने ढुङ्गे साउ चाहिँ जसरी नै हिँडेर हुन्छ कि के गरेर हुन्छ कि लानुहुन्थ्यो कि आमाले चाहिँ।
माघे सङ्क्रान्तिमा चाहिँ अनि त्यो अरू केही नगर्ने, माथि डाँडामा बसेर अनि सुन्तला के, सुन्तला अनि बदाम खाइराख्नुहुन्थ्यो कि। कस्तो कस्तो रमाइलो लागेन, बिहानैदेखि त्यही याद आएको मलाई त घरमा आउँदा नि।
त्यही याद आयो नि। साथीहरू, मैले चाहिँ बिहानैदेखि आफूले आफूलाई एकदम धेरै कन्ट्रोल गरिरहेको छु क्या होइन, किनकि सबै नरमाइलो हुन लाग्छ नि त सबैजना रोयो भने त। अनि यो चाहिँ आमा र भाइ बिनाको मेरो पहिलो माघे सङ्क्रान्ति हो कि। अनि मेरो कान्छा भाइ चाहिँ जहाँ भए पनि जताबाट भए पनि तरुल अनि खानेकुराहरू सबै बोकेर आज त दिदीलाई पुज्ने हो भन्दै आउँथ्यो कि। अनि आज चाहिँ उनीहरू छैन होइन, अनि कस्तो नरमाइलो लाग्दो रहेछ। फुपू आउनुभयो, रुनुभयो है, तर नि मनलाई चाहिँ बुझाइरहेको छौँ कि उहाँहरू कतै जानुभएको छैन, हामीसँगै हुनुहुन्छ, उहाँहरूको सम्झना हामीसँग छ होइन। शरीर टाढा भए पनि सबै चिजहरू हामीसँगै छ अनि हामीसँगै माघे सङ्क्रान्ति मनाउँदै हुनुहुन्छ जस्तो महसुस भइरहेको छ। उहाँहरूले हामीलाई छोडेर गएको 1 वर्ष भइसक्यो होइन, तर उहाँको हरेक चिजहरू मेरो कान्छाको, मेरो आमाको सबै सम्झनाहरूले हामीलाई अझै पनि बलियो बनाएको छ। उहाँहरूको सम्झना नै हाम्रो बाँच्ने आधार हो। ल बाबा यता हेर्नु त, यता हेर्नु त। आमा, अनि तपाईँ न छोरा छोरीलाई न डिम्पल दिने न छाला दिने, आफू मात्र राख्ने है। यिनीहरू चाहिँ सबभन्दा ठुलो दाई अनि दिदी अनि कान्छी, तिनजना हेर्नु न, तिनजनाको निधार चाहिँ रहेछ एउटै रहेछ कि अनुहार एउटै छ कि छैन कमेन्ट गर्नुहोस् ल। हेलो, ह्याप्पी माघे सङ्क्रान्ति। आमा दाई भाइको छोराछोरीहरू, फुपूको छोराछोरीहरू।
यो यस्तै
ए ल छुट्टी भइसक्यो भाइको लागि है।
होइन,
मामी भन
दुःख सुख यस्तै छ।
ल खुट्टा जिउ गर्नु न। Welcome, ल आउनुहोस् आउनुहोस् आउनुहोस्, ल आउनु।
नमस्ते दाइ।
केटा हो आमामा, यहीँ राखिदिँदा हुन्छ। ए हो, यही छुटिरहेको थियो कि। हो यो चाहिँ, हो यो चाहिँ कस्तो खान मन लागिरहेको थियो कि मलाई।
यही घरमै बनाएको।
रोटी हो कि मेन चाहिने?
बिहान बिहान लाउनुहोस्, खानुहोस्।
खानुहोस्। आमामामामा, फाइनली मेरो माघे सङ्क्रान्ति।
नानी त्यति धेरै रोटी खान सकिन्छ?
तिमीलाई नि अहिले चिन्ता नगर ल भाग्यमानी।
यता एउटा एउटा मार्न पाए हुन्थ्यो।
माघे सङ्क्रान्तिको भात
ए हजार हजार ल भाग्यमानी भाग्यमानी। ल मेरो भाइहरूको अब छिटो छिटो कमाइ खान पाऊँ म चाहिँ। अहिले अचार व्यापारबाट 2000 आएको छ, अर्कोचोटि झन् धेरै।
ओए आमा त
ल ल भाइ आमा, ए ल कमाइ भयो भने फाइदा हुँदो रहेछ। ल अझै धेरै कमाइ होस् है मेरो भाइहरूको अचार अझै धेरै बिक्री होस्।
दाजुभाइ अचार
दाजुभाइ अचार अझै धेरैभन्दा धेरै बिक्री हुनु पर्यो कि। अनि भाइहरूको व्यापार भयो भने चेलीबेटीले धेरै हात्ती पाउँदो रहेछ।
हात्ती सुइँ सुइँ हात्ती हिँडिरहेको यहाँ स्वाइँ स्वाइँ गरेर सेतो डालो देखाएर, त्यो सेतो डालो देखाएर हिँड्दैछ कि यहाँ।
ल हराउला जङ्गलतिर जाला।
थुप्रोजना छन् त।
बच्चाहरूलाई हालिदिन्छु ल।
भन्नु छोरो।
के भन्नु? ह्याप्पी माघे सङ्क्रान्ति। भाग हेर्नु त, आमामामामा कति धेरै छ मेरो भाग।
अलिकति मगाइदिउ न को त्यो लट्टे
के खाने? ए अर्काको लट्टे आँखा लाएर बस्ने भाइ। ए भित्र छ नि, ल्याइदेऊ ल्याइदेऊ। यो त मेरो भएको दिन्न, त्यो भित्र खा ल ल्याऊ। अब तिमीहरू दुइटाले नि खाऊ सानो, चिसो हुन्छ कि, हालेर खाइहाल।
पक्का भक्का
भक्का भक्का। अब त बच्चा बाहेक ठुलोले आफै हालेर खान्छन्।
आफै खाने खान्छन्, के पनि खाइन्न होला यो यत्रो अगाइसक्यो के।
केटा हो, माग है माग, के खान मन लाग्छ नलजाऊ।
साथीहरू, हाम्रो चाहिँ अब एउटा माघे सङ्क्रान्तिको गेम सुरु हुँदैछ। अनि त्यसमा चाहिँ जसले जित्नुहुन्छ उहाँले चाहिँ रु 2000 रुपियाँ पुरस्कार पाउन सफल हुनुहुनेछ। अब यसमा सहभागी हुने खेलाडीहरूले आफ्नो आफ्नो नाम पालै पालो भन्नुहुनेछ। बस्नु होला, अरूको फुटाल्ने आफ्नो बचाउने। यहाँ चाहिँ दर्शक पिनहरू हुनुहुन्छ हेर्नको लागि। यता चाहिँ सबैभन्दा पहिला बुढा बाउ हुनुहुन्छ, बाउले जित्नुहुन्छ भनेर म अहिले आशीर्वाद दिन्छु भनेर भन्न नमिल्ने। अनि यता हुनुहुन्छ हाम्रो रामबहादुर, यता श्यामबहादुर, यता कृष्णबहादुर, यता नुनबहादुर, यता तेलबहादुर, यता बेसर बहादुर। ल अब यहाँ भरिमा तेलबहादुर, विशाल बहादुर, अब कसले जित्छ भन्ने कुरा चाहिँ हेर्न बाँकी नै छ। साथीहरू, तपाईँहरू गेस गर्न सक्नुहुन्छ कसले जित्ला जस्तो लाग्छ?
म त सुजलले जित्ला भन्ने लाग्छ।
अनि यता फुपू कसले जित्ला जस्तो लाग्छ?
म त मेरो बुढोले भनिदिनु।
ल बुढा वा के अरे बुढीले वा कहिले जित्छ भनिसकेको छ। ल अब सुरु है।
कसरी स्टार्ट गर्ने?
ल रेडी, गोलो गोलो, अब गोलो, रेडी 1। होइन, त्यो नि जान पाउँछ, त्यो नि जान पाउँछ, यता पनि जान पाउँछ। यता तल र माथि मात्रै जान पाएन। यो मात्रै जान पाएन, यो चाहिँ खुल्ला चाहिँ भयो है। ल ल अब आजको यस विजेताले रु 2000 पाउन सफल हुनेछ। अब गेम रेडी 1 2 3 गो। यस्तो
मेरो छेउमा
बाबा गयो त 2000 जित्छ भनेर गोलबन्दी फालेर कसले थिए। ल के रे आमा?
बाउलाई जित्न पो दिने हो।
बाउटा छेउमा आएर कसलाई हान्नु कसलाई हान्नु भयो।
एकदम रमाइलो भइरहेको छ। अहिलेको गेममा जम्मा 3 जना मात्रै हुनुहुन्छ। अब 3 जनामा कसले जित्छ, कुन अनुहारले जित्छ, तपाईँहरू पनि सायद एक्साइटेड हुनुहुन्छ होला।
अब घेरा सानो गर्नु पर्यो, उयो घेरा भन्दा उता।
ल है।
घेराभन्दा उता जान्न।
आजको गेमको विनर हराएर विजेता हुनुभएको छ रुपेश। म तपाईँहरूलाई रुल्स भन्छु, लाइनमा उभिनु सबैजना। ल ल जाऊ, 2000 रुपियाँ मजा नि आउँछ, गेम पनि जितिन्छ। फुपू ल आउनु फुपू, उफ्रिने मात्रै हो। मैले जुन रङ 1 2 3 4 5 6 7 जना हुनुहुन्छ होइन। अब मैले यहाँ कलर कतिवटा छ? चारवटा। चारवटा कलर भएपछि तपाईँहरूलाई मैले अब निलो भनौँला रे, निलोमा उफ्रिनु पर्यो। अनि रातो भनौँला रे, रातोमा उफ्रिनु पर्यो। हरियो भन्यो भने हरियोमा, सुन्तला भन्यो भने सुन्तलामा। अब मैले झुकेर फेरि सुन्तलामा उफ्रेको छ, सुन्तला भनेर रातोमा गयो भने आउट। हरियो,
आमा म आउनु आउनु हो। ए यस्तोको सुन्तला भनेपछि ल यहाँ।
अब निलो, हरियो। तिमी होइन कि तिमी त नि यहाँ आएको त ऊ आउट भयो।
तपाईँ होइन के दानु?
जाऊ ल है। सुन्तला, निलो, ल यो छुँदा चाहिँ केही फरक पर्दैन, आउन चाहिँ पर्यो है। ल है। रातो।
ल ल ल भाउजू, ल भाउजू सुन्नु है, सुन्नु है भाउजू, सुन्नु ल। ल।
अब निलो, हरियो,
ल है।
निलो, निलो,
ल है, ल।
हरियो। अलि छिटो उफ्रिनु पर्यो है। सुन्तला।
बुरुक्क उफ्रिनु पर्यो ल।
निलो, रातो, हरियो।
ल ल ल ल ल। म
दुईजना मात्र बाँकी है। सुन्तला, निलो,
ल है, ल ठिक छ, ठिक छ।
हरियो,
ठिक छ।
रातो। अलि छिटो है, छिटो है, ढिलो।
अँ ठिक छ, ठिक छ।
निलो,
ठिक, ल ठिक छ, ठिक छ, ल है।
रातो,
ल है, ल ठिक छ, ठिक छ।
निलो, निलो।
हो र।
अब सुन्तला, निलो, रातो। मानु त जाऊ।
ल मानु यता आऊ।
निलो,
दुईजना हजार हजार बाँड्नु जस्तो छ आज त।
हरियो। आजको विजेता हुन सफल अनु मगर। ताली। ल, पुरस्कार। ओइ, लुङ्गी, लुङ्गी आलिमा। लुङ्गी, लुङ्गी माथि सार्नु है फुपू, त्यो त के हो, त्यही भित्र बिचबाट निस्केछ त बल त। त्यही मामाको छोरी अनु, यता आमा, यता फुपू, यता ठुली फुपू, यता मेरो बुहारी, यता अर्को ठुली बुहारी, यता मेरो फुपूको छोरी बहिनी। अब चाहिँ टोटल 1 2 3 4 5 6 7 जना हुनुहुन्छ। अब 7 जना मध्येमा रु 2000 पुरस्कार कसले जित्छ? 2000 पुरस्कार कसले जित्छ अनुमान लाउँदै गर्नु होला। अब चाहिँ हाम्रो गेम सुरु हुन गइरहेको छ। ल अब राम्रोसँग ढोग गर्नु त जितिन्छ कि। ल 1, के रे, के रे, छिटो। फुपू अलि बाठो हुनु पर्यो के, तपाईँ नि बाबा जस्तै ताल।
मेरो झन् चल्दै चल्दै यो खुट्टा झन्
छेउमा विचार गर्नु है, डन छ नि यहाँ। ल 1, सुन्दै, 1 2 3 गो। ल बचाऊ है, 2000 हो, 2000 कहाँ छोड्ने? 2000, 2000, आयो, आयो, आयो। ओइ, ओइ, ल। ल है, ल है, चारजना, चारजना। वान,
कतिखेर फुटाले भन्ने कुरा थाहै छैन।
अर्काको फुटाउँछ कि अझ?
रित्तै, रित्तै खेल्न गएको।
होइन कि मेरो कसले फुटाल्यो थाहै छैन।
तपाईँको कसले फुटाल्थ्यो?
खै कसले फुटाल्यो थाहै पाइँ। भाउजूले फुटाइदिनु भएको। मैले।
सामान त फुटाल।
समात्दै समात्दै गरेर फुटाल। त लड्ने हो। लु। धन्नै। ल।
आऊ समात्नु।
दिदी बहिनी हेर न यहाँ। ए, हुन नि लास्टमा के को दिदी बहिनी भएका होला नि त।
घरकै दिदी बहिनी भयो त।
होइन होइन त बाँडेर लिन्छन् जस्तो छ यो छड्काले त मार्दै मार्न त। ओके, यो गेममा त बाठा रहेछन्। है। धन्नै हानिसक्यो त कान्छी उडेर। त्यो अलि सानो किल्चेरै गयो होला।
किल्चेर गएको हो क्या हावा? यिनको खुट्टा भइबसेछ र फुसरै फुसरै छ क्या नानीको खुट्टा, हेर्नु त फुलै बसिछ भइ।
किल्चेर चाहिँ किल्च। के गर्ने हो? होइन, उन त फुस्स गर्दै गएको थियो जान चाहिँ।
एकचोटि
ल बाँध्देऊ न त, बाँध्देऊ। जित्छ भनेर बुढाले पुरा मलम पत्ती लाउँदैछन् त्यहाँ। मैले त जितिनँ बुढी, तिमीले चाहिँ जित है बुढी भन्दैछन् त्यहाँ। बलुन बाँधिँदैछन् बुढीको। गेम आउट हुनै लागिसकेको थियो, तर पनि फेरि बुढाले बलुन बोकेर आएर बाँधिहाले। ल ल ल लोटो लोटो, उठ उठ, वा ल फाइनली, ल फाइनली आजको यस कार्यक्रममा जित्न सफल हुनुभएको छ हाम्रो जेठानी देउरानीको एकदमै भिडन्त भएको थियो, तर देउरानी हारेर जेठानी देउरानी पल्टेर जेठानीले जित्न सफल हुनुभएको छ। एकचोटि जोरदार ताली। ल आजको यस गेममा देउरानीलाई पछाड्दै जेठानी अगाडि बढ्नु भएको छ। रु 2000 ताली।
ल है, ल।
ल भाग भाग भाग। छ ए
म त सिट पाइकन बसेर
के भयो कुरो?
नागेर आएको के ठुलो भारी, म त हाँस्दा हाँस्दा गानै फुट्यो।
जित्नु छ होइन?
यसो हेरेको त खाली देखेँ बाबालाई। के गर्छ नि यस्तो गेम, गानै फुस्काइदियो अहिले त हाँस्दा हाँस्दा। कस्तो नागेको त त्यहाँबाट राम्रो
यसो
फुटबल खेलाडी हो क्या हो?
यसो बाबा भाग्नु न।
बिचरा दाइ, दाइ जित्नुपर्छ जित्नुपर्छ भनेको कसरी लागि परेछ त। के गाला च्यात्ती च्यात्ती पाती पाती सब परिसक्यो। यो च्याउरे परिसक्यो, यो हाँकको आइ हुन्छ भरे त बोल्न सकिन्न।
होइन, बचेन, उड। भएन भएन, घुम्नु परेन।
घुम्दै हो।
अनि यताबाट घुमेर जानु परेन।
होइन, घुम्दैछु।
के भयो यहाँ? यहाँ
बाबा र म सँगै बसेको, अनि बाबा उठेर बाबाको पछि पछि गएको एकदम।
छाला खुइलाएर नि खाएनौ त।
होइन, छोरो खाइदेखि फरक पर्छ।
म्युजिकल चेयरमा, तर हाम्रो चेयर नपुगेर कुसन, म्युजिकल कुसनमा लास्टमा एकदमै धेरै प्रतिस्पर्धा गर्दा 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 बाउ छोराको भिडन्त भएको थियो। आजको गेममा घरि जेठानी देउरानीको भिडन्त, घरि बाउ छोराको भिडन्त भएको थियो। अब यहाँ कसैले छाला खुइला छन्, कसैले कुइना खुइला छन् है, जे जे खुइलाए नि खुइलाए। तर अब यसपालि चाहिँ बाउ र छोरालाई अन्तिम प्रतिस्पर्धामा पुगेको थिए, तर बाउलाई उछिन्दै छोरा राजकुमारले जित्न सफल हुनुभएको छ। 2000 रुपियाँ।
सबैको आँखा लागेछ है त्यो पैसा।
बुढाले नि जित्यो है, बुढीले नि जित्यो है, अनि खै अर्को ओइ, छोराले नि जित्यो है। यो घरमा यो तिनजनाले 6000 पुरस्कार लगे आज, ए 5000, 2000, 2000। फाइनली आज चाहिँ एकदमै रमाइलो भयो, हजुरहरूलाई पनि एकदमै रमाइलो लाग्यो होला आजको यो दिन चाहिँ। अनि जतिजनाले हाम्रो भ्लग हेरेर रमाइलो मानिराख्नु भएको छ, हजुरहरू सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद दिँदै आजको भ्लग यति नै। Bye bye.